शिक्षाको अवस्था जस्तो छ, स्वास्थ्य यस्तो छ, घरै मान्छे मरेको परेको छ। फेरि रिपिट गरिदिनु न, अहिलेको यहाँको अवस्था के छ?
मान्छेहरूको व्यवस्था चेन्ज भए पनि मान्छेको अवस्था परिवर्तन भएको छैन। हिजो चाहिँ यहाँका सडकहरू बाटोहरू जस्तै थिए त्यस्तै छन् होइन। शिक्षाको अवस्था हिजो जे थियो त्योभन्दा परिवर्तन हुन सकेको छैन। स्वास्थ्यको समस्या, मान्छेहरू स्वास्थ्य उपचार नभएर घर घर मरिरहेको अवस्था छ होइन। मान्छेहरूले चाहिँ चुनावमा, स्थानीय तहको निर्वाचनमा कुनै पनि राम्रो व्यक्ति लिएर आउनुपर्छ भन्दै गर्दा पनि आज विभिन्न किसिमको नारा दिएर नेताहरूले चाहिँ जनताहरूलाई चाहिँ के एउटा भने गुन्डामा पारिरहेको अवस्था छ। हामी चाहन्छौँ कम्तीमा जनताको जीवनस्तर परिवर्तन होस्, व्यवस्था चेन्ज होस्, मान्छेको अवस्था चेन्ज हुनुपर्छ भनेर घोक्रो सुकेर बोल्दै भाषण गर्दै हिँड्दा पनि मान्छेहरू बुझाउन सकिरहेको अवस्था छैन। अन्तिम समयमा हामी कोसिस गरिरहेका छौँ कम्तीमा पनि यो व्यवस्था परिवर्तन, मान्छेको अवस्था परिवर्तन हुन जरुरी छ। हिजोभन्दा आज धेरै चिजहरू चेन्ज भइसक्यो, परिवर्तन भइसक्यो। र मान्छेको जीवनस्तर परिवर्तन हुनुपर्छ। विकासको प्रचुर सम्भावना भएको ठाउँमा बुढीगङ्गा गाउँपालिका दिग्गज दिग्गज नेताहरू पछिल्लो समय जीवन आचार्यको राजनीतिक पृष्ठभूमि पनि अब यहीँबाट सुरुवात गर्नुभएको छ। विगतको चाहिँ प्रदेश सभाको निर्वाचन जीवन आचार्य जतिको युवा यो ठाउँबाट चुनाव हारेर जाँदै गर्दा बुढीगङ्गाले के पायो त भनेर हामीले बारम्बार प्रश्न गर्दै आएका छौँ।